नेपालमा कति क्लास पढेर आएको थिएँ?
नमस्कार दर्शकहरू, संसारको जुन कुनै कुनाबाट हेरिरहनु भएको भए पनि
नेपालमा कति क्लास पढेर आएको?
होइन, म नेपालमा पढेको छैन, म
पुनः स्वागत छ फेसबुक लाइभमा। म अमेरिकाको न्युयोर्क सिटीमा छु र न्युयोर्कमा केही विशेष भेटघाट प्रसङ्ग र कुराकानीहरूको बीचमा प्रस्तुत भइरहेको छु।
यहीँ पढेको, यहीँ जन्मेको यहीँ।
हिजो सम्भवतः पहिलो पटक मेरो फेसबुक एकाउन्टबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग प्रत्यक्ष कुराकानी गरेँ। त्यसबाट आएका धेरै प्रतिक्रियाहरू यहाँ समाविष्ट छन्। यसको बीचमा आज म त्यसभन्दा फरक एक विशेष र महत्त्वपूर्ण सन्दर्भको बीचमा प्रस्तुत भइरहेको छु यो लाइभमा। आज यो लाइभमा मसँग हुनुहुन्छ नेपालका पूर्व प्रधानमन्त्री, नेपालका धेरै मानिसहरूले
म नेपाल दुईचोटि के भन्छ गएको छु, भिजिट।
म नेपाली।
विकास र समृद्धिका लागि अपेक्षा गरेका पूर्व प्रधानमन्त्री अनि नयाँ शक्ति स्थापना गरेर देशका निमित्त एउटा बेग्लै किसिमको बाटो र कोर्सको अध्याय सुरु गर्न लाग्नुभएका व्यक्तित्व,
सानोमै सिकेको मम्मीको।
त्यो नाम के अरे?
जसका प्रति
अरमानी।
अरमान।
आम नेपाली समुदायको आशा र भरोसा उत्तिकै अझै पनि कायम छ।
अरमानी मम्मी।
डाक्टर बाबुराम भाट्राइ हुनुहुन्छ अनि साथमा मेरो प्यारी अनि धेरै ट्यालेन्टेड अरमानी, हामी तिनजना यहाँ छौँ।
नमस्ते।
सिलामी पर हुनुहुन्छ, ऊ पनि आउनुहोस् न, उता हुनुहुन्छ। हामी एकदम मिठो पारिवारिक कुराकानी को बिचमा अलिकति देशसँग जोडिएका सन्दर्भमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला अरमानीको एउटा प्रश्न पूर्व प्रधानमन्त्रीज्यूलाई छ भन्ने छ होइन, यहीँबाट सुरु गरौँ जस्तो लाग्यो। अरमानीको के प्रश्न छ पूर्व प्रधानमन्त्रीज्यूलाई?
मेरो क्वेसन चाहिँ एउटा छ, होइन दुईटा तिनवटा जस्तै छ। के भन्छ, नेपालको एजुकेसनको पढाइ लेखाइ छ नि, किन महँगो छ अनि किन पैसा लाग्छ? यहाँ अमेरिकाको त लाग्दैन नि त।
हो, त्यो हामीले सच्याउन सक्नुपर्छ, त्यो गलत हो। शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो र त्यसलाई चाहिँ राज्यले दायित्व दिनुपर्छ। र हाम्रो संविधानले मौलिक अधिकार अब भनिसकेपछि राज्यले सबैलाई निःशुल्क शिक्षा र स्वास्थ्य व्यवस्था गर्नुपर्छ। त्यो हाम्रो कमजोरी हो, अब हामी त्यसलाई सच्याउनुपर्छ।
हुन्छ।
अर्को क्वेसन के हो?
अर्को क्वेसन चाहिँ नेपालको के भन्छ बच्चाहरूको धेरै के भन्छ उनीहरूको चाइल्ड अब्युज भइरहेको छ होइन त, अनि रेपिङ, त्यो गभर्मेन्टले के गर्न खोजिरहेको छ कि छैन?
यो बहुत दुःखद कुरो हो। यो सबै हाम्रो देशको अन्डर डेभलपमेन्ट, अल्प विकासको नै परिणाम हो, त्यसको अभिव्यक्ति हो। त्यसैले अब हामीले यसलाई छिटो बदल्नको निम्ति एउटा अभियान चलाउनुपर्छ। राज्यले एकदम कडाइपूर्वक रुल अफ ल, विधिको शासन कायम गर्नुपर्छ र अपराधीहरूलाई कडा दण्ड सजाय दिने र जनतामा चेतना ल्याउने र यस्तो चाइल्ड अब्युजका घटनालाई चाहिँ अन्त्य गर्नुपर्छ।
ए, अनि राज्य भनेको हो?
राज्य भनेको अहिलेको आधुनिक उसमा जनताको प्रतिनिधिले जनताको निम्ति काम गर्ने संस्था हो त्यो। हिजो राजा महाराजाहरूको जमानामा जनतालाई उनीहरूले दास ठान्थे, राज्य भनेको चाहिँ उनीहरूको वीरता ठान्थे। तर अहिले चाहिँ अब हामी लोकतन्त्र डेमोक्रेसीमा राज्य भनेको चाहिँ जनताको सुरक्षा, विकासको चाहिँ संरक्षण गर्ने र जनताले निर्माण गरेको एउटा साझा संस्था हो।
धन्यवाद, अहिलेको लागि त्यति मात्रै छ मेरो।
Thank you,
Thank you so much.
Thank you.
thank you Armani. अनि कस्तो जेन्युन क्वेसन पूर्व प्रधानमन्त्रीज्यू कि अरमानीले सोधेको राज्य भनेको के हो र जुन प्रश्न चाहिँ नेपालमा भइरहेको बलात्कारका घटनासँग जोडिएको थियो, के नेपालमा त्यो अरमानीले सोधेको प्रश्न जस्तै राज्य छ सक्रिय रूपमा?
म तपाईँहरूलाई के जवाफ दिन चाहन्छु भने हामीले अब नकारात्मक कुरा धेरै नगरौँ। लामो समयसम्म हुन्छ, 18औँ शताब्दीसम्म हाम्रो नेपाल विश्वमा अरूको तुलनामा पछाडि थिएन। 19औँ र 20औँ शताब्दीमा हाम्रो राज्य व्यवस्था अलोकतान्त्रिक भयो, त्यो अन्तर्मुखी भयो, त्यो कारणले गर्दा हामी पछि पऱ्यौँ। त्यसैले अब 50, 60, 70 वर्षको सङ्घर्षपछि देशमा अब हामीले लोकतन्त्र ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ, संविधान सभाबाट जनता अधिकार सम्पन्न बनेका छन्। अब हामी विश्वको एउटा सँग जोडिएका पनि छौँ, उसको हाराहारीमा कुम जोडेर हिँड्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले अब सकारात्मक सोच राखेर हामीले अगाडि बढौँ, म पहिलो कुरा भन्न चाहन्छु। र त्यसको निम्ति अब हामीलाई अवसर छ। हिजोको निम्ति पश्चाताप गर्ने होइन। लोकतन्त्रको निम्ति सङ्घर्ष गर्दा त्यहाँ कमी कमजोरी पनि भए, आपसमा हाम्रा चाहिँ आन्तरिक विद्वेष पनि भए, तर त्यसलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ। अहिले हामी यो वासिङटन स्क्वायरमा है हामी बसेको होइन, वासिङटन स्क्वायर भन्छ होइन, जर्ज वासिङटन राष्ट्रपति भएको पहिलो राष्ट्रपति जर्ज वासिङटन, जो आफै एकजना फौजी कमान्डर हुनुहुन्थ्यो, अमेरिकी स्वतन्त्र सङ्ग्रामको नेतृत्व गर्नुभएको थियो र पहिलो राष्ट्रपति हुनुभयो।
ओहो, वासिङटन स्क्वायर हजुर।
उहाँ राष्ट्रपति भएको 100 वर्षको एउटा सम्झनामा यो स्तम्भ निर्माण गरिएको छ। उहाँको प्रतिमा लगायतका कुरा यहाँ राखिएको छ र यसले चाहिँ के देखाउँछ भने सङ्घर्ष लडेर नै लोकतन्त्र आउँछ, राष्ट्रता बन्छ र त्यसको रक्षा पनि जनताले सङ्घर्षबाटै गर्नुपर्छ, सङ्घर्ष इतिहासले सराप्न हुँदैन भन्ने अर्थ त्यसले देखाउँछ। त्यसैले हामीले पनि पहिले काङ्ग्रेस, त्यसपछि कम्युनिस्टका विभिन्न घटक माओवादी हुँदै त्यो व्यवस्था फेऱ्यौँ र संविधान सभाबाट हामीले संविधान बनायौँ। त्यसैले अब बल्ल अब विकास र समृद्धिको नयाँ दिशामा जाने स्थिति यहाँ आएको छ। त्यसैले म यस्तो सन्दर्भमा चाहिँ सकारात्मक ढङ्गले सोचौँ, नेपाल बन्छ। म त्यसैको निम्ति अब कसरी छिटो गतिमा बनाउँछ, अब छिटो पछाउ गतिमा त आफै पनि भइरहेको छ, तर तीव्र गतिमा कसरी यसलाई चाहिँ विकास गर्ने, समृद्धिमा लिएर जाने, विभिन्न देशले, युरोपले, अमेरिकाले कसरी गर्यो त्यही बुझ्नको निम्ति यहाँ आएका नेपालीहरूसँग अन्तर्क्रिया गर्ने र यहाँका एउटा बेस्ट युनिभर्सिटी संसारका त्यहाँका प्राध्यापकहरूसँग, नीति निर्माताहरूसँग, विकासविदहरूसँग बहस छलफल गरेर नेपालको एउटा विकासको मार्गचित्र बनाउने त्यही लक्ष्य लिएर अहिले हामी आएका छौँ। र म तपाईँहरूलाई पनि यो तपाईँको यो मार्फत चाहिँ सबैलाई यसमा गम्भीर बनिदिन म आग्रह गर्छु।
हजुर। अर्को प्रश्न चाहिँ पूर्व प्रधानमन्त्रीज्यू, मानिसहरू तपाईँलाई तिनवटा दृष्टिकोणबाट विश्लेषण गर्दा रहेछन् बाहिर, जब तपाईँले कम्युनिस्ट राजनीतिबाट अलिकति बाहिर आउने निर्णय गर्नुभयो। मानिसहरू भन्दा रहेछन् बाबुराम भट्टराईले बाटो बिराउनु भयो, मानिसहरू भन्दा रहेछन् बाबुराम भट्टराईले बाटो बिगार्नु भयो, र मानिसहरू भन्दा रहेछन् बाबुराम भट्टराईले नयाँ बाटो बनाउँदै हुनुहुन्छ। यो तिनवटा मध्ये कुन चाहिँ कुरा सत्य हो?
होइन, म जनताले के भन्छ भन्ने कुरातिर जानुभन्दा पनि सत्य र सही कुरा के हो भन्ने कुरामा म विश्वास गर्छु, त्यसमा लाग्नुपर्छ। अगुवा मान्छे नेता भनेको त्यो हो जसले अरूभन्दा अलिक परसम्म देख्छ, अरूले भन्दा अलिकति अगाडि देख्छ। फेरि त्यसैले हामीले जनताको पछाडिको चेतनाले के भन्छ भनेर चिन्तित हुने होइन, जनतालाई बाटो देखाउने हो। त्यसैले म नेपाललाई संसारको विकासको हाराहारीमा पुर्याउने मेरो जीवनको लक्ष्य हो र लोकतन्त्र गणतन्त्र ल्याएपछि नै बल्ल विकास हुन्छ भन्ने कुरो इतिहासले प्रमाणित गरेको थियो। युरोप, अमेरिका, रुस, चिन त्यसरी नै विकास भएका हुन् र हामी त्यसको निम्ति लड्यौँ, त्यसमा मलाई गर्व छ। अब कतिपय मान्छेहरूले नबुझ्ने मान्छेले भन्ने कुरा बेग्लै कुरा हो। अब विकास र समृद्धिको चाहिँ एउटा नयाँ चरणमा हामी जुन प्रवेश गरेका छौँ त्यसको निम्ति हामी अगाडि बढ्छौँ र म चाहिँ जनतालाई निराश भएर नकारात्मक कुरा नगर्न र आशावान भएर अब हाम्रो सम्पूर्ण शक्ति चाहिँ नेपाललाई छोटो अवधिमा कसरी विकास र समृद्धिमा दिशा लिएर जाने त्यतातिर लाग्न म सबैलाई आग्रह गर्छु।
तपाईँको व्यक्तिगत सोच र चिन्तनको आधारमा नयाँ शक्तिलाई अगाडि बढाउने जुन तपाईँले 20 वर्ष कि 25 वर्षमा देश समृद्ध हुन्छ भन्नुभएको छ, होइन? तपाईँ कसरी त्यो म्यापको आधारमा त्यहाँसम्म समृद्धिसम्म पुग्ने खाका जनतालाई प्रस्तुत गर्नुहुन्छ?
पहिलो कुरा त हाम्रो लक्ष्य स्पष्ट हुनुपर्छ, त्यहाँसम्म जाने बाटो स्पष्ट हुनुपर्छ। त्यो भनेको चाहिँ भिजन हो, दूरदृष्टि हो। त्यसको निम्ति एउटा विचारको चाहिँ स्पष्ट श्रृङ्खला हामीलाई चाहिन्छ। र तपाईँले जुन कम्युनिस्ट छोडेको म कुनै छोड्ने नछोड्ने कुरा होइन। पुँजीवाद र साम्यवाद भन्ने दुईटा विचार यो 150 वर्षदेखि संसारमा चल्दै आएका विचार हुन्। नेपालमा पनि काङ्ग्रेस र कम्युनिस्ट भनेर ती स्थापित भए, हामी पनि त्यसमा लागेर सङ्घर्ष गरेर त्यो चरण हामीले पुरा गऱ्यौँ। अब 21औँ शताब्दीको चाहिँ अब नयाँ एजेन्डाको निम्ति अब हामीले मान्छेको विचार पनि निर्णय अगाडि बढ्छ, हामीले छोड्ने होइन, त्योभन्दा अगाडि बढ्ने हो। म पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको विचार जो चाहिँ जनताको वास्तविक लोकतन्त्र सहभागितामूलक र चाहिँ यो समावेशी चाहिँ लोकतन्त्रमा आधारित एउटा उन्नत प्रकारको समाजवादी विचारको जगमा टेकेर नेपाल समृद्ध बनाउन जानु, पहिलो कुरा नयाँ शक्तिले त्यसलाई लक्ष्य चाहिँ राखेको छ, आफ्नो जाने बाटो चाहिँ त्यसरी चाहिँ निर्दिष्ट गरेको छ। अब हाम्रो जहाँ लक्ष्य छ नेपाललाई समृद्ध कसरी बनाउने भन्ने कुरो हो। त्यसको निम्ति अब हामीले कोरेको मार्गचित्र के छ भने अबको चाहिँ 3-4 वर्षभित्र नेपाललाई सबभन्दा अल्पविकसित अवस्थाबाट विकासशील अवस्थामा पुर्याउने, अर्थात् अहिलेको प्रति व्यक्ति आम्दानी जुन $1000 छ त्यसलाई हामीले डबल गर्ने र अबको 12 वर्षभित्र सन् 2030 सम्म नेपाललाई मध्यम स्तरमा पुर्याउने, अर्थात् नेपालको प्रति व्यक्ति आम्दानी 5000 देखि $7000 पुर्याउने र अर्थात् र अबको 22 वर्षपछि सन् 2040 सम्म नेपाललाई पहिलो विश्वको र विकसित स्तरमा पुर्याउने र नेपालको प्रति व्यक्ति आम्दानी 15-20 हजार डलर अहिलेको मूल्यमा पुर्याउने र त्यसको सम्म न्यायपूर्ण ढङ्गले विकास चाहिँ फेरि सबैले वितरण पनि गर्ने। त्यसैले हामीले विकासको अवधारणा कसरी ल्याएका छौँ भने पहिलो त यसरी चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी बढाउनु पर्यो, दोस्रो न्यायपूर्ण ढङ्गले त्यसको वितरण हुनु पर्यो, यसको लाभ हिमाल पहाड तराई मधेसमा बस्ने सबै जाति जनजाति महिला दलित सबले पाउनु पर्यो।
तेस्रो कुरा प्रकृतिको पनि संरक्षण गर्दै एउटा दिगो विकासको बाटो हामीले लिनु पर्यो। तेस्रो कुरो मान्छेको भौतिक विकास मात्रै होइन, आत्मिक विकास र शान्ति पनि प्राप्त गर्ने, खुसीको अनुभूति गर्ने त्यस्तो विकास पनि चाहियो। हो, यही मोडेलको विकास गर्ने क्रममा हामी लागेका छौँ। र अहिले मैले जति पनि नोबेल पुरस्कार विजेता अन्य विभिन्न अर्थशास्त्रीहरू छन्, यो ढङ्गको चाहिँ कुरा गरेर एउटा चाहिँ म के पनि खुसी मलाई लागेको छ भने जसरी एउटा नेपाल जस्तो ठाउँमा बसेर पनि हामीले यो सोचिरहेका छौँ, युरोप र अमेरिकाको उन्नत सबभन्दा अगाडि बढेका विश्वविद्यालयका चिन्तकहरूले पनि अब हिजोको पुँजीवाद र हिजोको साम्यवादले मात्र पुग्दैन, त्योभन्दा अगाडि बढेको नयाँ बाटो अपनाउनुपर्छ भन्ने उहाँहरूको पनि निष्कर्ष छ। त्यसले मेरो आत्मविश्वास बढेको छ। र यहाँ भएका नेपालीहरू जो विदेशमा छन्, अब उनीहरूको चाहिँ चेतनालाई हामीले अगाडि बोकेर लानुपर्छ। उनीहरूले ज्ञान, सिप, धन जे आर्जन गरेका छन् ती नेपालीहरूलाई अब नेपाल फर्काएर लाने अभियान पनि लाग्नुपर्छ। त्यसो भएर मैले यहाँ नेपालीहरूसँग पनि भेटेँ, धेरै राम्रो काम गरेर बसेका, धेरै विश्वविद्यालयका प्राध्यापक बनेका, धेरै प्राविधिक इन्जिनियरहरू, प्राविधिक उसमा IT सेक्टरमा काम गरेका थुप्रै व्यक्ति हुनुहुँदो रहेछ। र मेरो आग्रह के छ भने राज्यले एउटा नीति बनाएर अब हाम्रा विदेशमा भएका जो नेपालीहरू छन् उनको चाहिँ ज्ञान, सिप, धनको लगानी गर्ने वातावरण हामीले बनाउनुपर्छ र उनीहरूलाई चाहिँ यो जुन नागरिकताको निरन्तरताको माग राखेका छन् त्यसलाई हामीले दिनुपर्छ। र जुन यो दोहोरो ट्याक्स लाग्ने जुन एउटा प्रचलन छ, दोहोरो ट्याक्स अन्त्य गर्ने र यहाँ गएर चाहिँ लगानी गर्छ भने मुनाफा चाहिँ उसले त्यहाँ राख्ने अथवा ल्याउने छुट उसलाई दिनुपर्छ। यी सुविधासहित हामीले विदेशमा आएका जो नेपालीहरू छन् तिनलाई फर्काउने एउटा अभियान हामीले चलाउनुपर्छ। यसरी चाहिँ देशको समृद्धिको ढोका खुल्छ भन्ने मलाई लाग्छ।
धेरै स्पष्ट र ठोस धारणासहितको विचार व्यक्त गर्नुभयो। अन्त्यमा पूर्व प्रधानमन्त्रीज्यू, नयाँ शक्ति पार्टीले जसरी तपाईँको ठोस धारणा अथवा जुन आइडियोलोजी, जुन सिद्धान्तका साथ अगाडि बढ्ने सोच राखेको थियो, निर्वाचनमा त तपाईँहरूलाई जनताले त्यो अनुसारको विश्वास नगरेको देखियो नि, यसभित्रका कमजोरीहरू केही पत्ता लगाउनु भएको छ?
होइन, त्यो सुरुमा कुनै पनि नयाँ कुरा, वैज्ञानिक कुरा स्थापित गर्न समय लाग्छ। विज्ञानको आविष्कार भएको बेलामा धेरै मान्छेले त्यसलाई पत्याउँदैन। त्यसलाई हामी जुन नयाँ विचार अगाडि सारेका छौँ त्यसलाई बुझाउन समय लाग्छ। त्यसले तपाईँले हेर्नुहोला केही वर्षभित्र नेपाली जनताले यो विषयलाई बुझ्छन् र नयाँ ठुलो एउटा ध्रुवीकरण हुन्छ देशभित्र र यही विचारको वरिपरि चाहिँ देश गोलबन्द हुन्छ। र तपाईँ हामी सबै मिलेर, मुख्य तपाईँहरूको जुन युवा पुस्ता छ, खास गरी विदेशमा उच्च अध्ययन प्राप्त गरेको, अनुभव हासिल गरेको जो व्यक्ति हुनुहुन्छ अथवा चाहिँ नेपालमा श्रम को अवसर नपाएर विदेशमा आएर खाडी मुलुक लगायत विभिन्न देशमा गएर श्रम गर्ने जो नेपालीहरू हुनुहुन्छ ती युवाहरूलाई चाहिँ देशभित्र हामी फर्काउन सक्यौँ भने नेपाल बन्छ। त्यसो भएको हुनाले म सकारात्मक ढङ्गले सोच्न र चाहिँ एउटा स्वाभिमान अभियान जुन तपाईँले भन्नुभयो, एउटा राष्ट्रिय स्वाभिमान अभियान अथवा के नाम दिएर हुन्छ यस्तो अभियान चलाउँ र सम्पूर्ण जनता अबका आगामी 20 वर्ष चाहिँ पुरा देश बन्न हामी लाग्यौँ भने नेपाल बन्छ। म यही सबैसँग आग्रह गर्छु र म आफ्नो बाँकी जीवन सम्पूर्ण ढङ्गले यसमा चाहिँ समर्पित गर्ने चाहिँ मेरो सङ्कल्प छ। म यहाँबाट दोहोऱ्याउन चाहन्छु।
अब एउटा अन्तिम प्रश्न पूर्व प्रधानमन्त्रीज्यू, कि नेपालमा पछिल्लो समयमा राजनीतिक रूपले नयाँ धारणा, नयाँ सोचसहितका भनिएका शक्तिहरू आएका छन्, जस्तो कि विवेकशील अथवा साझाको एकीकरण भयो, त्यस्तो कुनै मोड राजनीतिमा आउला र त्यस्तो कुनै क्षण आउला जुन घुम्तीमा नयाँ शक्ति अथवा विवेकशील साझा जस्ता पार्टीहरू एकै ठाउँमा उभिएर देशमा नयाँ किसिमको भाइब्रेसन दिन सकुन्, त्यस्तो होला?
हो, सम्पूर्ण नयाँ र वैकल्पिक शक्ति निर्माण गर्ने शक्ति सबै एक ठाउँमा आउनुपर्छ। ढिलो वा छिटो नयाँ शक्ति विवेकशील साझा मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र सब व्यक्तिभित्रका जो प्रगतिशील, अग्रगामी, लोकतान्त्रिक चिन्तन राख्ने, विकास र समृद्धिको एउटा सपना देख्ने मान्छेहरू र खास गरी युवाहरू एक ठाउँमा आउनुपर्छ। त्यो ध्रुवीकरणले चाहिँ एउटा वैकल्पिक शक्ति बन्छ, नेपाल बन्छ। म त्यसमा ढुक्क छु र त्यसको निम्ति म जुनसुकै त्याग तपस्या बलिदान गरेर म तयार छु।
I mean त्यो सम्भावना छ भन्नुभयो होइन?
बिल्कुल सम्भावना बनाउनुपर्छ, सम्भावना छ र त्यसलाई हामीले सम्भव बनाउनुपर्छ।
Thank you very much पूर्व प्रधानमन्त्रीज्यू तपाईँको यो समयको लागि। झन्डै झन्डै 500 मानिसहरू लाइभ यो भिडियो संसारका विभिन्न कुनाबाट हेरिरहनु भएको छ। यो धेरै प्रतिक्रियाहरू पनि आइरहेको छ, प्रतिक्रियाहरूलाई म पछि बिस्तारै समेट्दै जानेछु। अहिले चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेमजी, तपाईँले नेपालमा जुन राम्रो काम गर्नुभयो, यहाँ आएर जुन गरिराख्नु भएको छ, अगाडि बढ्नु, तपाईँलाई पुरा शुभकामना छ। र म फेरि पनि दोहोऱ्याउँछु, हाम्रो युवाहरूले तपाईँले सकारात्मक बन्नुहोस्, नकारात्मक सोच छोड्नुहोस्। यति सुरुवात भयो भने नेपाल बन्छ। मेरो हार्दिक शुभकामना, धन्यवाद।
देशका निमित्त गर्नुपर्ने हरेक किसिमका सबै प्रयास गर्न म पनि यहाँ जस्तैका कटिबद्ध छु प्रधानमन्त्री।
ल धन्यवाद, धेरै धेरै शुभकामना।
Thank you so much, धेरै धन्यवादहरू।
Thank you, thank you.
हस् हस्, thank you. देशका पूर्व प्रधानमन्त्री अनि नेपाली जनताका तर्फबाट धेरै आशा गरिएका एकजना व्यक्तित्व बाबुराम भट्टराईसँगको यो कुरा बिचमा म तपाईँलाई दृश्य देखाउँछु कहाँ हामी कुराकानी गरिरहेका छौँ।
दृश्यमा भिडभाड छ साँझको। यो टाइम्स स्क्वायर छेउको वासिङटन स्क्वायरमा छौँ। यो दृश्य राम्रो कुराकानी गरेपछि राम्रो दृश्य हेर्नु पनि खुब मजा आउँछ। एकदमै भिडभाड जस्तो देखिन्छ यहाँ मानिसहरू, देख्नुहुन्छ। यो न्युयोर्कको साँझ हो, साँझ पख टाइम्स स्क्वायर र वासिङटन स्क्वायर त्यहाँ केही भिन्नता छ भने वासिङटन स्क्वायरमा चाहिँ मानिसहरू यसरी साँझ पख यसरी जम्मा हुन्छन्। हेर्नुहोस्, वा, यो हरेक मानिसहरूको आफ्नै कला छ। यहाँ एक प्रकारको रमाइलो दृश्यको बिचमा म तपाईँहरूलाई बाबुराम भट्टराईसँगको कुराकानी पछिको दृश्य यहाँ जोडिरहेको छु। एकचोटि प्यान गरौँ, धेरै क्यामेरा हल्लियो। ल एकचोटि हेर्दै जानुहोस् दर्शकवृन्द। हेलो सबै साथीहरूलाई, हेलो। म तपाईँहरू सबैको प्रतिक्रिया मजाले हेरिरहेको छु है। Thank you so much तपाईँहरूको माया, सद्भाव, स्नेह सबै थोकका लागि। त्यसैले त म तपाईँहरूसँग पछिल्लो समय नियमित जस्तो लाइभमा आइरहेको छु र यो लाइभ मार्फत धेरै कुराहरू तपाईँलाई सुनाइरहेको छु। देख्नुहुन्छ यो दृश्य। अब म बिस्तारै ऱ्यापअप गर्दैछु यसलाई, यो लाइभलाई यहाँ टुङ्ग्याउनुभन्दा अगाडि बाबुराम भट्टराई लगायत मेरा आफन्तहरूको ग्रुप कहाँ छ म खोज्दैछु। यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, इस्लामी पनि आउनुभएको थियो। यो वासिङटन स्क्वायर एकचोटि फेरि प्यान गर्नु जसलाई है, यस्तो ल हेर्नुहोस् है, till down and pan Washington Square. ल thank you so much everyone, तपाईँहरूले माया गरेर हेरिदिइरहनु भएको छ। यो लाइभ यहीँ सकिन्छ। Thank you so much.